नमस्कार, शुभ प्रभात। आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा म उपस्थित भइसकेको छु, कृष्णप्रसाद जमरकट्टेल। र यो आजको अर्को नयाँ श्रृङ्खलामा मेरा समादरणीय आत्मीयजनहरूप्रति हार्दिक स्वागत अभिवादन गर्दै अर्पण गर्दछु। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत हरेक दिन प्रस्तुत हुँदै आएको आजको राशिफलको अर्को नयाँ श्रृङ्खला लिएर म फेरि पुनः उपस्थित भइसकेको छु। मेरो यो प्रयासलाई यहाँहरूले अन्तिमसम्म हेरेर साथ र सहयोग दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यहाँहरूको साथ र सहयोग मैले भरपूर प्राप्त गरिरहेको छु र यो सँगसँगै स्वस्थ प्रतिक्रिया पनि प्राप्त गर्नेछु भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास सँगसँगै, यही अनुरोध सँगसँगै ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफल, ग्रहगोचरले के भन्छ त आज तपाईँ हामी सबैको आजको दिनचर्या कसरी बित्न सक्नेछ भन्ने बारेमा आकलन सहितको प्रस्तुति आजको राशिफलको अर्को नयाँ श्रृङ्खला अब म आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 30 गते बुधबार, तदनुसार जनवरी 14 तारिक सन् 2026, नेपाल सम्बत 1146। श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु र सिद्धार्थी नाम संवत्सर। आज माघ कृष्ण पक्षको एकादशी तिथि। आजको एकादशीलाई षट्तिला एकादशीको रूपमा पनि लिइने गरिन्छ। त्यसकारणले तपाईँ हामी सबै वैदिक सनातनीहरू आजको दिनलाई षट्तिला एकादशी व्रतको रूपमा भगवान श्री नारायण हरिको पूजा अर्चना, ध्यान, मनन, चिन्तन र कीर्तन गरी व्रत उपवास गर्दछौँ। र यो षट्तिला एकादशीको पावन अवसरमा समस्त समादरणीय भक्त सज्जनहरूप्रति भगवान श्री नारायण हरिको शुभ कृपा दृष्टि प्राप्त होस् भन्ने कामना पनि गर्दछु। आज चन्द्रमा वृश्चिक राशिमा रहनेछन्, अनुराधा नक्षत्रमा। त्यस्तै विष्कुम्भादि योग अन्तर्गत आज गण्डयोग रहेको छ भने कौलव करण रहेको छ र आनन्दादि योगमा आज सौम्य योग रहेको छ। सूर्योदय बिहान 9 बजे, बिहान 6 बजेर 58 मिनटमा, सूर्योदय बिहान 6 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 28 मिनटमा हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै ग्रहगोचरले आज तपाईँ हामी सबैको राशिको बारेमा के भन्छ त, अब प्रस्तुत गरौँ आजको राशिफल मार्फत। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको समय मध्यम खालको छ। आय आर्जनको क्षेत्र राम्रो रहे पनि खर्च पनि उत्तिकै हुने देखिन्छ भने मनमा अरूप्रति द्वेष भाव विकसित हुनाले आफन्त र साथीभाइको खासै सहयोग पाइने देखिँदैन। अनावश्यक वादविवादमा नजानु नै राम्रो होला, अन्यथा दोषको भागीदार पनि हुन सकिन्छ। पढाइ लेखाइमा खासै मन जाने देखिँदैन भने यात्रा र भोजनमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज उत्तम फलदायी समय रहेको छ। व्यापार व्यवसायमा नयाँ कार्ययोजना बन्न सक्नेछ भने रोजगारीमा पदोन्नति तथा प्रशंसा पाइने समय छ। प्रियजनसँग भेटघाट होला। पति पत्नीबीच सुमधुर सम्बन्ध कायम हुने देखिन्छ भने परिवारमा सामान्य मनमुटाव रहन सक्छ। आज तपाईँलाई प्रेम प्रस्ताव पनि आउन सक्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुने देखिन्छ। जग्गा जमिन तथा ठेक्कापट्टाको कारोबारमा राम्रै लाभ लिनुहुनेछ भने तर गलत सङ्गतका कारणले अनावश्यक वादविवाद र खर्चको झमेलामा पर्न पनि सकिन्छ। दाजुभाइबीच सम्बन्ध बिग्रन सक्छ भने पैतृक सम्पत्तिमा हानि नोक्सानी हुने सम्भावना छ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आज भाग्योदयको समय छ। घरबाट टाढा रहेका परिवारका सदस्यसँग भेटघाट हुने समय छ। त्यस्तै पढाइ लेखाइमा राम्रो नतिजा आउँदा मन आनन्दित रहला। परदेशबाट शुभ समाचार सुन्न पाइएला। जागिर तथा नोकरीमा आफ्नो वर्चस्व बढ्दै जाने देखिन्छ भने स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। दाम्पत्य सुखको समय पनि रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि आज भौतिक सुख सुविधामा धेरै समय व्यतीत हुन सक्छ। भूमि सम्बन्धी कारोबारमा राम्रो लाभ लिने समय छ। घरेलु व्यवसाय जस्तै पशुपालन, खेतीपाती आदिमा राम्रो आम्दानी लिन सक्नुहुनेछ। माता पितासँग सामान्य मतभेद रहन सक्छ भने मनमा नास्तिक भावना सृजना हुनाले समाजमा तपाईँको साख गिर्न सक्छ। स्वास्थ्यमा सामान्य समस्या आउने देखिन्छ।
कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज आत्मबलमा केही कमजोरपन देखिँदा सोचे जस्तो उन्नति हासिल गर्न गाह्रो हुनेछ। पारिवारिक सहयोग प्राप्त हुँदा हुँदै पनि आत्मविश्वासको कमी हुन सक्छ भने दाजुभाइ तथा दिदीबहिनीसँग भेटघाट होला। दाम्पत्य जीवनमा सामान्य मनमुटाव रहन सक्छ। जागिर तथा नोकरीप्रति नैराश्यता उब्जन पनि सक्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज आम्दानीको क्षेत्र मजबुत रहला। त्यस्तै आज आम्दानीको क्षेत्र सँगसँगै दिनदुखीलाई सहयोग गर्ने भावना पनि जागृत हुने देखिन्छ तपाईँमा। त्यस्तै सभा समारोहमा तपाईँको उच्च मान सम्मान हुन सक्छ। बोलीको प्रभावले महत्त्वपूर्ण कामहरू पनि बन्ने समय छ भने नसोचेको मान्छेबाट प्रेम प्रस्ताव पनि आउन सक्छ। भोजनमा केही खराबी आउँदा स्वास्थ्य बिग्रन सक्छ। भोजनमा होस पुर्याउनु पर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज तपाईँको व्यक्तित्व र बौद्धिक क्षमताको कदर हुने समय छ। कुनै बहस वा छलफलमा तपाईँको निर्णय नै अन्तिम निर्णय हुन सक्छ। ज्ञान, सिप र कलाको कारण धेरै मानिसहरू प्रभावित हुने देखिन्छ भने विपरीत लिङ्गतर्फको आकर्षणका कारण नयाँ सम्बन्ध गाँसिन पनि सक्छ। पढाइ लेखाइ मध्यम खालको रहनेछ भने स्वास्थ्य सामान्य रहने देखिन्छ। धनु राशि। धनु राशि उनीहरूको लागि आज आफ्नै बोली र व्यवहारका कारण बनिसकेको काम पनि बिग्रन सक्छ। स्वदेशी तथा विदेशी रोजगारमा विरोधीहरूले रोकावट गर्न सक्छन्। अनावश्यक यात्रा र खर्चले सताउन सक्छ। मनभित्र रिस र आवेशको धुवाँ मडारिँदा आफन्तहरू पनि टाढा हुन सक्छन्। आय आर्जनको क्षेत्र बलियो रहनेछ भने पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज भाग्यले साथ दिइरहेको छ। धन तथा मान सम्मानमा कुनै कमी हुने देखिँदैन भने मनमा धार्मिक र परोपकारी भावना सृजना हुन सक्छ। लिने भन्दा दिनेतिर बढी मन जान सक्छ भने वर्षौंदेखि रोकिएको धन आज आउन पनि सक्छ। पढाइ लेखाइमा उच्च प्रगति हुनेछ। त्यस्तै दाम्पत्य जीवनमा सुखद अवसर पनि प्राप्त होला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज व्यापार व्यवसाय तथा उद्योग धन्दाको क्षेत्रमा उच्च प्रगति हुने देखिन्छ। भौतिक साधनको प्राप्ति हुने समय छ भने राज्यबाट दीर्घकालीन लाभ पनि लिन सक्नुहुनेछ। वैदेशिक रोजगारमा रोकिएका कामहरू बन्ने देखिन्छ। त्यस्तै आफन्त तथा प्रियजनसँग पुनर्मिलन हुन सक्छ भने मातापितासँग सामान्य मनमुटाव रहला। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज उत्तम फलदायी समय छ। मनमा धार्मिक तथा परोपकारी भावना सृजना हुने देखिन्छ भने तपाईँको सरल व्यवहारका कारण अरूबाट प्रशंसा पनि बटुल्न सक्नुहुनेछ। बहुमूल्य वस्तुको प्राप्ति हुने समय छ। त्यस्तै उपहार तथा चिट्ठा पनि पाउन सकिनेछ भने पति पत्नीमा सुमधुर सम्बन्ध कायम रहनेछ। त्यस्तै आज तपाईँको लागि पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ र धार्मिक यात्रा तथा धार्मिक तीर्थयात्राको पनि अवसर मिल्न सक्छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्तो कुराहरू व्यक्त गरिए पनि सद्विचार, सत्कर्म र सच्चिन्तनद्वारा आफ्नो दिन र आफ्नो समयलाई राम्रो बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यही अनुरोध गर्दै जाँदा जाँदै तपाईँ हामीमा कुनै पनि किसिमको समस्याहरू परिरहेको छ, केही समस्याहरू झेलिरहनु भएको छ र यसलाई ज्योतिषीय माध्यमबाट समाधान चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, फोन सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि म हर हमेसा खुल्ला रहनेछु। यही अनुरोध गर्दै र यहाँहरूको परिवारको सदस्यहरूको कसैको चिना टिपन पनि बनाउनु छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दै आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया यहाँहरूबाट प्राप्त गर्नेछु भन्ने पूर्ण आशा र भरोसा राख्दै आजको प्रस्तुतिबाट म बिदा माग्न चाहन्छु। आजको दिन सबैको शुभ होस्, कल्याण होस्, भगवान श्री नारायण हरिको शुभ कृपा दृष्टि सदैव प्राप्त भइरहोस् भन्ने यही कामना सँगसँगै अब ओझेल पार्न चाहन्छु। हस्त जय श्रीमन्नारायण, जय श्री राधेश्याम।